ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ, त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार दर्शकवृन्द, म अनुप खतिवडा, तपाईहरूको आफ्नो ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल असार 1 गते आइतबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 जुन 15 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 तछलागा, सिद्धार्थ नाम संवत्सर, सूर्य उत्तरायण, ऋतु ग्रीष्म चलिरहेको छ। असार कृष्ण पक्षको चतुर्थी तिथि, तिथि परिवर्तन हुनेछ। दिउँसो 2:22 पछि पञ्चमी लाग्नेछ र नक्षत्रमा आज श्रवण नक्षत्र 12 बजेसम्म, त्यसपछि रातको 12 बजेपछि भने धनिष्ठा लाग्नेछ। योगमा ऐन्द्र रहेको छ भने योग परिवर्तन 12:07 पछि लाग्नेछ। वैधृति करणमा आज बालव रहेको छ भने त्यसपछि भने कौलव लाग्नेछ। चन्द्रमा आज मकर राशिमा रहेका छन् भने आनन्दादि योग गद रहेको छ। दिनमान 13 घण्टा 49 मिनटको हुनेछ भने सूर्योदय प्रातः 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:59 हुनेछ। आजको विशेष दिनमा आज असार सङ्क्रान्ति रहेको छ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुने जातकलाई आजको दिन मानसिक स्पष्टता र ऊर्जा बोकेर आउनेछ। तपाईको परिश्रम र ध्यानले तपाईलाई सबै चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। आर्थिक क्षेत्रमा भने केही कठिनाइहरू आउन सक्छ, तर लगानीका निर्णयहरू सही दिशामा अघि बढ्नेछन्। कृषि, सूचना प्रविधि र सेवा सम्बन्धी क्षेत्रमा लगानी लाभकारी हुने देखिन्छ, तर मुलुक बाहिरको व्यापार र वित्तीय लेनदेनमा जोखिम हुन सक्छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र खाद्य उद्योगमा लगानी गर्दा फाइदा हुने देखिन्छ, जबकि ठूला उद्योग र धातु क्षेत्रमा गरेको लगानीले भने उचित प्रतिफल दिने छैन। जीवनसाथीबाट पूर्ण रूपले सहयोग पाउनुहुने नै छ। स्वास्थ्यतर्फ थकान र शारीरिक अस्वस्थता र मांसपेशी सम्बन्धीको समस्या देखिन सक्छ। वृष राशि। वृष राशिलाई आजको दिन स्थिरता र परिश्रमले सबैलाई चकित पार्नेछ। आर्थिक क्षेत्रमा भने केही कठिनाई आउन सक्छ। कृषि, सूचना प्रविधि र होटल सेवा सम्बन्धी क्षेत्रमा लगानी लाभकारी हुने देखिन्छ, तर समुद्र पारका व्यापार र वित्तीय लेनदेनमा जोखिम भने हुन सक्छ। धेरै उत्साहित नहुनु नै राम्रो छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र मनोरञ्जन क्षेत्रमा लाभ देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने जातकलाई आजको दिन शुभ रहेको छ। तपाईको सोच र प्रतिक्रिया तीव्र हुनेछ, जसले सबै कार्यमा दक्षता ल्याउनेछ। आर्थिक क्षेत्रमा केही अनपेक्षित लाभ हुन सक्छ, तर लगानी गर्दा विशेष ध्यान दिनुहोस्। बौद्धिक सम्पत्ति र शिक्षा सञ्चारसँग सम्बन्धित क्षेत्रमा लगानी गर्न लाभकारी हुनेछ। रियल इस्टेट र बैंकिङमा लगानी गर्दा जोखिम लिनु राम्रो हुँदैन। सेयर बजारमा सूचना प्रविधि र नयाँ प्रविधिमा आधारित उद्योगमा लगानी गर्दा फाइदा मिल्नेछ, जबकि ठूला उद्योग र निर्माण क्षेत्रमा लगानी गर्दा केही चुनौती आउन सक्छ। पारिवारिक जीवन सन्तुलनमा राख्नु महत्त्वपूर्ण हुनेछ। कर्कट राशि। कर्कट राशि हुने जातकलाई आजको दिन मानसिक सन्तुलन र भावनात्मक शक्ति प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थिति रहनेछ, तर ठूलो लगानी गर्दा भने विशेष विचार गर्नुहोस्। नयाँ सम्झौता हुन सक्ने योग रहेको छ। व्यापार, विज्ञापन र सृजनात्मक क्षेत्रहरूमा लगानी गर्दा फाइदा हुने देखिन्छ, तर जग्गा, जमिन, सुन चाँदी, ऊर्जा र बैंकिङ क्षेत्रमा लगानी गर्दा सोच विचार गरेर अघि बढ्नुहोस्। सिंह राशि। सिंह राशि हुने जातकलाई आजको दिन आत्मविश्वास र ऊर्जा उच्च स्तरमा रहनेछ। तपाईका उद्देश्यप्रति दृढताका साथ अघि बढ्दा सफलता तपाईको हातमा हुनेछ। आर्थिक क्षेत्रमा सामान्य लाभ हुने अपेक्षा छ, तर लगानीका निर्णयहरू ध्यानपूर्वक गर्नुपर्नेछ। कृषि, प्रविधि र सूचना क्षेत्रमा लगानी गर्दा फाइदा हुने सम्भावना छ, जबकि बैंकिङ र रियल इस्टेट क्षेत्रमा लगानी गर्दा सोचविचार गरेर अघि बढ्नु आवश्यक छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र स्वास्थ्य क्षेत्रमा लगानी लाभकारी हुनेछ। कन्या राशि। आजको दिन तपाईलाई कार्यक्षेत्रमा नयाँ अवसर र चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। तपाईको मेहनत र प्रयासले लक्ष्य प्राप्तिमा सहारा पुर्याउनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थिति रहनेछ, तर लगानी गर्ने बित्तिकै सोचविचार गर्नुहोस्। नयाँ सम्झौताको लागि तयारी गर्नुहोस्। सूचना तथा प्राविधिक क्षेत्रमा लगानी गर्दा लाभ हुने सम्भावना छ। बैंकिङ र वित्तीय लेनदेनमा भने सतर्कता अपनाउनुहोस्। सेयर बजारमा खाद्य उद्योग, होटल, होमस्टेमा लगानी गर्दा फाइदा हुन सक्छ। तुला राशि। तुला राशिको लागि आजको दिन मेहनत र समर्पणले नयाँ अवसरहरू ल्याउनेछ। कार्यक्षेत्रमा सफलता प्राप्तिका लागि प्रयास गर्नु महत्त्वपूर्ण हुनेछ। आर्थिक स्थितिमा केही उतार चढाव देखिन सक्छ, तर विचारपूर्वक लगानी गर्दा लाभ मिल्न सक्छ। व्यापार, कृषि र सेवा क्षेत्रमा लगानी गर्दा फाइदा हुने सम्भावना छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र खाद्य उद्योगमा लगानी गर्दा राम्रो परिणाम मिल्न सक्छ, जबकि भारी उद्योग र रियल इस्टेटमा जोखिम बढ्न सक्छ। पारिवारिक जीवनमा समझदारी र सहयोग रहनेछ। जीवनसाथी र साथीहरूको समर्थन पाउँदा मानसिक शान्ति मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकलाई आजको दिन मानसिक स्पष्टता र कार्यक्षेत्रमा नयाँ अवसर ल्याउनेछ। तपाईको आत्मविश्वास र कठिनाइहरूसँग सामना गर्ने क्षमता उच्च रहनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थितिको अनुमान छ, तर ध्यान र सोचविचार गरेर लगानी गर्नुहोस्। कृषि, स्वास्थ्य सेवामा लगानी गर्दा लाभ मिल्न सक्छ, जबकि रियल इस्टेट र बैंकिङ क्षेत्रमा केही जोखिम हुन सक्छ। सेयर बजारमा स्वास्थ्य र औद्योगिक क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुने सम्भावना छ, तर ठूला उद्योग, धातु क्षेत्रमा जोखिम बढ्न सक्छ। पारिवारिक जीवनमा सँगै समय बिताउनु महत्त्वपूर्ण हुनेछ। मकर राशि। मकर राशिलाई आजको दिन तपाईको परिश्रम र योजनाले सफलताको ढोका खोल्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरको सामना गर्न सकिन्छ र तपाईको निर्णय क्षमता र कडा मेहनतले समस्याहरूको समाधान गर्नुहुनेछ। आर्थिक पक्षमा सुधारको सङ्केत छ, तर लगानी गर्नुअघि विचारशील रहनुहोस्। व्यापार र कृषि क्षेत्रमा लगानी गर्दा राम्रो फाइदा हुने सम्भावना छ, जबकि रियल इस्टेट र बैंकिङ क्षेत्रमा जोखिम बढ्न सक्छ। सेयर बजारमा खाद्य उद्योग र सूचना प्रविधिमा लगानी गर्दा लाभ मिल्न सक्छ। होटल तथा पर्यटन क्षेत्रमा जोखिम नलिनु नै उत्तम हुनेछ। पारिवारिक जीवनमा सन्तुलन र समझदारी रहनेछ। स्वास्थ्यतर्फ गुप्त रोगहरूको जोखिम बढ्न सक्छ, जस्तै शरीरको तापक्रम अनियन्त्रित हुनु, हड्डी र जोर्नीमा दुखाइ वा मानसिक तनावका कारण गहिरो थकान महसुस हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकलाई आजको दिन प्रयास र लगनशीलताले सफलता ल्याउनेछ। कार्यक्षेत्रमा नयाँ अवसर र चुनौतीहरूको सामना गर्नुपर्नेछ। तपाईको सृजनात्मकता र टिमवर्कले समस्याहरूको समाधान गर्न सक्छ। आर्थिक पक्षमा सुधारको सङ्केत छ, तर लगानी गर्नुअघि ध्यानपूर्वक विचार गर्नु आवश्यक छ। होटल र पर्यटन क्षेत्रमा लगानी गर्दा लाभ मिल्ने सम्भावना छ, जबकि शिक्षा र वैदेशिक रोजगार क्षेत्रमा केही जोखिम हुन सक्छ। मीन राशि। आजको दिन तपाईको लागि नयाँ अवसर र चुनौतीहरू आउनेछन्। कार्यक्षेत्रमा तपाईको मेहनत र ध्यानले राम्रो परिणाम दिनेछ। आर्थिक दृष्टिकोणमा केही जोखिमपूर्ण निर्णयहरूमा सोचविचार गर्नुपर्ने देखिन्छ। पर्यटन, कार्गो कुरियर, अतिथि सेवा क्षेत्रहरूमा लगानी गर्दा राम्रो फाइदा मिल्ने सम्भावना छ, जबकि घर जग्गा, रुद्राक्ष, रत्न, खनिज क्षेत्रमा केही जोखिम देखिन्छ। सेयर बजारमा स्वास्थ्य, नवीकरणीय ऊर्जा, हरित ऊर्जा, सौर्य ऊर्जा, खाद्य उत्पादन क्षेत्रमा लगानी गर्दा लाभ प्राप्त हुने सम्भावना छ। पारिवारिक जीवन शान्ति र प्रेममय हुनेछ। जीवनसाथी र परिवारको सम्बन्धमा बलियो सङ्गत र समझदारी बढ्नेछ। कार्यक्रम मार्फत आजका ग्रहहरूको प्रभाव र तिनका समाधानको उपाय तपाईलाई उपयोगी र प्रेरणादायक भएका छन् भन्ने आशा राख्दछु। हरेक निर्णय सोचविचार गरेर लिनुहोस् र जीवनका प्रत्येक पथमा सकारात्मक सोच राख्नुहोस्।
तपाईहरूको उत्तम भविष्यका लागि हामी सधैँ यहाँ उपस्थित हुनेछौँ। तबसम्म सुरक्षित रहनुहोस्। क्लिकमान्डु.com हेर्दै गर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। तपाईहरूको आशीर्वाद र हौसलाले हामीलाई अगाडि बढ्न मद्दत पुग्नेछ। आफ्नो र आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख्नुहोस्। धन्यवाद। शुभ दिन। जय होस्। नमस्कार।